सफलताको पूर्वाधार, सफलताको पूर्वाधार हो खुसी। फेरि पनि सफलताको पूर्वाधार हो खुसी। शब्द फरक पारेर भन्नुपर्दा सफल जीवनको पूर्वाधार हो खुसी। सफल जीवनको पूर्वाधार हो खुसी। किनकि मान्छे खुसी भएन भने सफल हुन सक्दैन, खुसी भएन भने ऊ मोटिभेटेड हुँदैन। त्यसकारण जो जो मान्छेले जीवनमा सफलता खोजेको हुन्छ, जसलाई सफलता चाहेको हुन्छ, चाहे कुनै पनि क्षेत्रको कुरो किन नहोस्, सफलताको लागि उनले आफू कसरी खुसी हुने भन्ने तरिका पत्ता लगाउनुपर्छ। उनले आफू कसरी खुसी हुने भन्ने तरिका पत्ता लगाउनुपर्छ। अर्थात् आफूलाई के के चिजले दुःख पार्छ, कुन कुन स्रोतबाट दुःख आउँछ, त्यसलाई बन्द पार्न सक्नुपर्छ। फेरि एकपल्ट, सफलता खोज्ने मान्छेले कुनै पनि क्षेत्रको सफलता खोज्ने, चाहे राजनीतिको सफलता भनौँ, चाहे कलाको सफलता भनौँ, चाहे अध्यात्मको सफलता भनौँ, चाहे आर्थिक सफलता भनौँ, बिजनेस व्यापारको सफलता, सफलता खोज्ने मान्छेले आफूले जुन जुन कुरा, आफूलाई जुन जुन कुराले तनाव दिन्छ, दुःख बढी दिन्छ, पीडित बढी बनाउँछ, ती कुराको स्रोत ठम्याएर त्यसलाई त्यसको बिर्को बन्द गर्न सक्नुपर्छ, त्यसको बिर्को बन्द गर्न सक्नुपर्छ। त्यो दुःखको स्रोत, त्यो तनावको स्रोतलाई न्यून गर्न सकेन, बन्द गर्न सकेन भने ऊ तनावकै कारणले गर्दा असफल हुन्छ, ऊ बढी तनावकै कारणले असफल हुन्छ, ऊ बढी तनावको कारणले गर्दा असफल हुन्छ। यही सन्दर्भमा मैले एउटा रिपोर्ट कुरा, एउटा रिसर्चबाट निस्केको निष्कर्षलाई यहाँहरू समक्ष पेश गर्न गइरहेको छु। अमेरिकामा भएको एउटा रिसर्च, अमेरिकाको मात्र होइन, मान्छेले गरेको अहिलेसम्मको सबभन्दा लामो रिसर्च हो। सबभन्दा लामो भनेको कति त भन्नाले झन्डै 75 वर्षदेखि चालु भइरहेको एउटा रिसर्च छ, जसलाई एक दुईवटा पुस्ताले पुस्तान्तरण गरेर, हस्तान्तरण गरेर यहाँसम्म पुर्याएको छ। अनि त्यो रिसर्च के को बारेमा त भन्नाले मान्छेलाई खुसी पार्ने सबभन्दा नजदिकको कुरा के हो? मान्छेलाई दीर्घकालिक खुसी, तात्कालिक खुसी होइन। तात्कालिक खुसी त कसैलाई मोमो खाएर आउन सक्छ, कसैलाई पिज्जा खाएर आउन सक्छ, कसैलाई कसैलाई हेरेर आउन सक्छ। याद राख्नुहोस् यो कुरा। त्यसकारण हामीले दीर्घकालिक सुखको कुरा गर्दैछौँ, दीर्घकालिक खुसीको कुरा गर्दैछौँ। मान्छेलाई सबभन्दा लामो समयसम्म या सबभन्दा बढी सुख दिने, तनावरहित बनाउने तत्त्व के हुन् भन्ने कुरा 75 वर्षदेखि रिसर्च चलिरहेको छ। र पछिल्लो समयमा यो रिसर्चको जुन निष्कर्ष निस्क्यो, पछिल्लो समयमा यो रिपोर्टको जुन निष्कर्ष निस्क्यो, त्यसले सारा संसारलाई एउटा पाठ पनि सिकाएको छ, सारा संसारलाई एउटा बाटो पनि दिएको छ। तर अर्को किसिमबाट बाँच्ने तरिकामा परिवर्तन गर्नको लागि बाध्य पनि पारेको छ। बाँच्ने तरिकामा परिवर्तन ल्याउनको लागि बाध्य पनि पारेको छ। कुरो के हो भने संसारमा सबभन्दा खुसी मान्छे, सबभन्दा लामो खुसी, सबभन्दा बढी खुसी को हुन्छन्? के सबभन्दा बढी पैसा कमाउने मान्छे खुसी हुने हो? यो 75 वर्षदेखि एक जमात मान्छेलाई रिसर्च गर्दै गए, किनकि पैसो नभएका बिन्दुबाट उठेर अनगिन्ती पैसा, अपार धन कमाएका यी मान्छेलाई पनि ट्र्याक गर्दै गए यो रिसर्चरहरूले। के उनी खुसी हुने हो? अनि अर्कोतिर विद्वानहरू जहिले पनि पढ्नुपर्ने, डिग्रीमाथि डिग्री गर्नुपर्ने, शोध खोज अनुसन्धान जारी गर्नुपर्ने, के तिनीहरू बढी खुसी हुने हो? के यसबाट बढी मान्छेलाई खुसी दिने हो? त्यसलाई पनि तिनीहरूको पनि ट्र्याक राख्दै गयो। अनि कलाको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, विभिन्न क्षेत्र हुन्छन् मान्छेको। त्यो क्षेत्रमा बढीभन्दा बढी उपलब्धि हासिल गर्ने मान्छेहरू के तिनीहरू खुसी हुने हो अथवा अरू कोही खुसी हुने हो? सबभन्दा बढी खुसी मान्छेलाई पाउने ठाउँ के हो? कमाएर हो कि नाम कमाएर, दाम कमाएर, या केही चिज अरू गरेर? र जुन रिसर्चबाट रिपोर्ट निस्क्यो, निष्कर्ष जो निस्क्यो, त्यो आँखा खोल्ने खालको छ, त्यो आँखा खोल्ने खालको छ, त्यो आँखा खोल्ने खालको छ। मान्छेलाई सबभन्दा बढी सुख प्राप्त हुने ठाउँ र सबभन्दा बढी दुःख प्राप्त हुने ठाउँ परिवार हो। Can you imagine it? यो रिपोर्टको निष्कर्ष के हो भने मान्छेको जीवनमा सबभन्दा बढी दुःख ल्याउने शत्रुहरूले होइन, परिवारले ल्याउँछ। किनभने मान्छेको जीवनमा सबभन्दा बढी सुखको अवस्था बनाइराख्ने पनि साथी हुँदैनन्, परिवार हुन्छन्। Can you imagine it? Can you imagine it? सबभन्दा बढी तपाईलाई सुख उपलब्ध गराउन सक्ने स्रोत भनेको मान्छेको, सामाजिक मान्छेको, सांसारिक मान्छेको जीवनमा त्यो परिवार नै हो। किनभने यसको उल्टो पनि सत्य हो, सबभन्दा बढी दुःख, सबभन्दा बढी तनाव, सबभन्दा बढी पीडा, यो सबै कुरा पस्कने ठाउँ पनि परिवार नै। त्यसकारण मान्छेको सफलताको लागि खुसी चाहिन्छ। अघि हामीले भने, किनकि खुसी नभएसम्म मान्छे केही काम गर्ने मोटिभेटेडै हुँदैन, खुसी नभएसम्म मान्छे केही काम गर्ने मोटिभेटेडै हुँदैन, अनि खुसी भइरहनुपर्छ। अनि त्यसले खुसीको स्रोत भनेर विभिन्न ठाउँमा खोज्न त खोज्दो होला, तर त्यो स्रोत सबभन्दा ठुलो परिवार बन्छ। किनकि परिवारले चाह्यो भने मान्छेलाई नराम्ररी डिस्टर्ब गर्न सक्छ, परिवारले बुझेन भने मान्छेलाई नराम्ररी डिस्टर्ब गर्छ, नराम्ररी तनावग्रस्त बनाइदिन्छ। त्यसकारण त्यही परिवारको कारणले गर्दा मान्छेहरू ड्रग्समा फस्छन्, त्यही परिवारको कारणले गर्दा जुवामा, अपराधमा अथवा बदमासीमा, वेश्यावृत्तिमा मान्छेहरू बरालिनुको कारण चाहिँ के हुन्छ त भन्नाले परिवारबाट चाहिने खुसी नहुनु। के नहुनु रे? परिवारबाट पाउनुपर्ने खुसी नपाएपछि मान्छे चारैतिर चाहिँ बरालिन थाल्छन्। अनि त्यो बरालिने बाटाहरू नकारात्मक बन्दै गयो भने उसको जीवन बर्बादीतिर जान्छ। त्यसकारण यदि सफल हुनु छ भने परिवारलाई सम्हाल्नुहोस्। Can you imagine it? यदि सफल जीवन बाँच्नु छ भने पहिला परिवारलाई सम्हाल्नुहोस्। म ठट्टा गर्ने भाषामा भन्छु, ठट्टा पारामा नामै परिवार, परि पनि छ, वार पनि हुन्छ। त्यसैले हरेक मान्छे जो सफल हुन खोज्छ उसले घरलाई तनावको स्रोत बनाउनु हुँदैन, किनकि घर तनावको स्रोत मजाले बन्न सक्छ, त्यो बन्यो भने ऊ सफल हुँदैन। घरलाई सुखको स्रोत बनाउनु पर्छ, घरलाई खुसीको स्रोत बनाउनु पर्छ। अब यति कुरा सुन्दा सुन्दै गर्दा यहाँहरूको मस्तिष्कमा प्रश्न उब्जिसकेकै होला, खोज्ने त हामीले त्यही हो, खोजिरहेको पनि त्यही हो, परिवारलाई खुसी बनाउने। सबै मान्छेले कमाउने परिवारकै लागि हुन्छ, सबै मान्छेले मेहनत गर्ने परिवारकै लागि हुन्छ, दिनरात सोच्ने परिवारकै लागि हुन्छ, तैपनि परिवार खुसी हुँदैन भने मैले के गर्ने भन्ने मान्छे पनि हुँदो होला। गरेकै हो, बुझ्नेले नबुझेपछि भन्नेले भनेर के गर्ने, बुझ्नेले नबुझेपछि गर्नेले गरेर के गर्ने भन्दो होला। तर यही सन्दर्भमा यहाँनिर मलाई राधा कृष्णको प्रसङ्ग कोट्याउनु मन लागेको छ। यी परिवारको कुरा बुझ्नको लागि मलाई राधा कृष्णको प्रसङ्ग, राधा कृष्णको प्रेम कोट्याउनु मन लागेको छ। हामी अहिले पनि आजको मितिसम्ममा पनि र भोलि पनि यही ट्रेन्ड रहनेछ कि कृष्ण भन्ना साथ कृष्णभन्दा अगाडि हामी राधालाई चाहिँ याद गर्छौँ। राधे श्याम, श्याम राधे नाम कसैको छैन, याद राख्नुहोस्, श्याम राधे कसैको नाम हुँदैन, राधे श्याम हुन्छ। राधा कृष्णभन्दा पहिला आउँछ। किन? त्यही प्रेमको कारण, त्यही अनकन्डिसनल लभको कारण। किनकि जीवनलाई सुन्दर बनाउनु छ भने, जीवनलाई परिवारलाई सुन्दर बनाउनु छ भने all you have to learn is unconditional love, बेशर्त प्रेम। के रे के रे के रे के रे के रे बेशर्त प्रेम। किनकि प्रेममा शर्त भयो भने त्यो प्रेम हुँदैन, त्यहाँ युद्ध हुन्छ। प्रेममा शर्त हुनु हुँदैन भन्ने कुरा के हो भन्ने प्रस्टिनको लागि, प्रस्ट्याउनको लागि नै मैले राधा रानीलाई चाहिँ साक्षी राख्दैछु। भनिन्छ भगवान कृष्णका 16,108 पटरानी नै थिए र उनलाई प्यार प्रेम गर्ने उनका सखीहरू गोपिनीहरू कति कति त्यसको हिसाबै छ, हजारौं हजार, हजारौं हजार गोपिनी, हजारौं हजार पटरानी। यी सबै हुँदा हुँदै पनि, सबै छँदा छँदै पनि नाम राधा रानीको जोडिन्छ, राधाको जोडिन्छ। र यो सबभन्दा गजबको कुरा सुन्नुहोस्, सबभन्दा गजबको कुरा, सबभन्दा गजबको कुरा के? सबभन्दा गजबको कुरा, राधा कृष्णको पत्नी पनि हुन्। Can you imagine it? मात्र प्रेमिका, मात्र प्रेयसी। त्यसकारण राधा अनकन्डिसनल लभको सिम्बल हो। किनकि यसले भन्न खोजेको कुरा के हो भने, यो प्रसङ्गले बुझाउनु खोजेको कुरा के हो भने, जब मान्छेको प्रेम साँच्चैको प्रेम हुन्छ, जसलाई अनकन्डिसनल लभ भनिन्छ, त्यो बेला त्यहाँ नियम हुँदैन। याद राख्नुहोस्, यदि लभ ट्रु हो भने, अनकन्डिसनल हो भने त्यहाँ नियम हुँदैन। र यो पनि याद राख्नुहोस्, यो पनि याद राख्नुहोस्, यो पनि याद राख्नुहोस्, जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुँदैन। जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुँदैन। जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुँदैन। इङ्ग्लिसमा भन्दा पनि मिलाएर भन्न मिल्छ, where there is love there is no rule. Where there is love there is no rule. Or where there is rule there is no love. प्रेम छ त नियम के को? नियम छ त प्रेम कहाँ? प्रेम छ त नियम कहाँ? नियम छ त प्रेम कहाँ? यो त दिन र रात जस्तै हो। रात चाहिँ झुल्किँदा, रात आउँदा दिन भाग्छ, दिन आउँदा रात भाग्छ। खालि सन्ध्याकालमा झिसमिसेमा भेटे भेटे जस्तो गर्छ एकछिनको लागि, नत्र भने रात आउँदा दिन भाग्छ, दिन आउँदा रात भाग्छ। हाम्रो जीवनमा पनि त्यही हो। जहाँ रुल्सहरू हुन्छन् त्यहाँ रुल भयो भने धेरै भुलहरू हुने रहेछ। प्रेमको मामला रुल भयो भने प्रेमको मामलामा धेरै भुल हुने रहेछ। अचेल प्रेम विवाह धेरै चलेकै बेला हो। एकचोटि विचार गर्नुहोस्, त्यही पत्नीसँग त्यही पतिसँग त्यो प्रेम गरिरहेको बेलामा कति खुसी थियौँ हामीहरू, कति खुसी हुन्छौँ हामी। तर त्यही केटी त्यही केटालाई बिहे गरेर घरमा ल्याउँदा सारा समस्या सुरु हुन्छ। त्यही केटा एकदमै पहिला हिरो जस्तो लाग्छ, पछि भिलेन जस्तो लाग्न थाल्छ। त्यही केटी पहिला परी जस्तो लाग्ने, पछि मुरी भनेर गाली गर्ने। You know why? किनकि बिहे भइसकेपछि त्यहाँ नियमै नियम आउँछ। बिहे भइसकेपछि त्यहाँ नियमै नियम, हजारौँ नियम। त्यो हजारौँ नियमको बिचमा बसेर प्रेम बाँच्दैन। हजारौँ नियमको बिचमा प्रेम बाँच्दैन। र जहाँ प्रेमको अनकन्डिसनल लभ हुन्छ त्यहाँ नियमको आवश्यकता हुँदैन, त्यहाँ नियमको आवश्यकता हुँदैन। त्यसकारण राधाको सन्दर्भ र कृष्णको सन्दर्भ एउटा उदाहरणको रूपमा लिनुपर्छ हामीले। अब हाम्रो बिहे भइसकेको होला र त्यो अवस्थामा अब प्रेम कसरी जोगाउने, परिवारमा प्रेम कसरी जोगाउने, यो प्रश्न उठ्दो होला। सिम्पल छ, किनकि ढिलो कहिले पनि हुँदैन। जब जागे तब सबेरा, जब जागे तब सबेरा, ढिलो कहिले पनि हुँदैन। मात्र परिवारमा त्यो प्रेमलाई जोगाउनको लागि नियमलाई हटाइदिए पुग्छ। नियमलाई त्यो भनेको के? पत्नीले पतिलाई, पतिले पत्नीलाई आदेश गरिदिन छोडिदिए पुग्छ। पतिले पत्नीलाई, पत्नीले पतिलाई दखल दिन्छौँ नि हामीहरू, यस्तै खानुपर्छ, यहीँ जानुपर्छ, यही गर्नुपर्छ, यही लुगा लाउनुपर्छ, यो लुगा लाउनु हुँदैन, यावत हाम्रो डिमान्ड छ। याद राख्नुहोस्, तपाईँसँग एउटै मात्र चोइस छ, या त तपाईँ प्रेम पाउनुहुन्छ या त तपाईँ डिमान्ड फुलफिल गर्नुहुन्छ। डिमान्ड फुलफिल हुँदै गयो भने प्रेम मर्दै जान्छ, किनकि तपाईँको डिमान्ड फुलफिल गर्नु पर्यो भने तपाईँको प्रेमी प्रेमिका हुँदैन, त्यो गुलाम हुन्छ। तपाईँको डिमान्ड जहिले पनि फुलफिल गर्नु पर्यो भने त्यो प्रेमी हुँदैन, प्रेमिका हुँदैन, स्वास्नी हुँदैन, लोग्ने हुँदैन, श्रीमान हुँदैन, श्रीमती हुँदैन, त्यो गुलाम हुन्छ। त्यसकारण प्रेम बचाउने हो भने डिमान्डलाई फालिदिए हुन्छ, प्रेमलाई बचाउने हो भने डिमान्डलाई फालिदिए हुन्छ, डिमान्ड जोगाउने हो भने प्रेम चाहिँ त्यहाँ बाँच्दैन। अनि प्रेम नबाँचेपछि त्यसपछि मान्छेले चाहिँ घरमा प्रेम नभएपछि बाहिर प्रेम खोज्न जान्छन्। कति मान्छेले व्यभिचार त्यहाँबाट सुरु हुन्छ। घरमा प्रेम नपुगेपछि बाहिर खोज्न जान्छन्। किन केटाहरू बरालिन्छन्, अचेल त केटीहरू पनि बरालिन्छन्, विवाहित पनि। किन बरालिन्छन् त भन्नाले घरमा प्रेमको नाउँमा नियम मात्रै थोपरिएको छ, अनि बाहिर त हुँदैन नियम, बाहिर त नियम हुँदैन, त्यहाँ त प्रेम। अनि मान्छेलाई भड्काउन चाहिँ सजिलो के पारिदिन्छ, प्रेम त बडा चर्को हुन्छ, प्रेमभन्दा मोटिभेसनल ठुलो फोर्सै हुँदैन, प्रेमभन्दा ठुलो मोटिभेसनल पावरै हुँदैन। अनि यो मोटिभेसनल पावर भएको कारणले गर्दा यदि घरमा ती चिज पाइएन भने मान्छे चाहिँ बाहिर खोज्न जान्छ, त्यसलाई हामी भड्किनु भन्छ। यो श्रीमान र श्रीमतीको मात्र कुरा होइन, छोराछोरीको कुरा पनि त्यही हो। जब आमा बाबाले छोराछोरीलाई धेरै कुरा थोपर्न थाल्छ, यो गर यो नगर, खालि पढ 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 पढ, खालि पढ, यसरी केटाकेटीले मनै नपरेको कुरा, केटाकेटीको एकदम स्वतन्त्रतामा दखल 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 मात्रै आमा बाबाले दियो भने अनि उनलाई के लाग्छ, त्यहाँ त प्रेमै छैन, I don't feel love. अनि आमा बाबुले भनिरहेको हुन्छ यो तिम्रै लागि भनिरहेको भनेर, तर बच्चाहरूले के फिल गर्छ, यहाँ त लभै छैन, यहाँ त। अनि जहाँ लभ छैन त्यहाँ हृदय सुकेर जान्छ क्या, जहाँ प्रेम हुँदैन त्यहाँ हृदय सुकेर जान्छ, जिन्दगी मरुभूमि जस्तो निरस बन्छ। जहाँ प्रेमको रसधार बग्दैन जिन्दगी बन्जर बनिदिन्छ, मरुभूमि बन्छ। अनि त्यसपछि केटाकेटीले पनि घरमा प्रेम पाएन, किनकि प्रेम भनेको गर्नु पनि प्रेम होइन, प्रेम भनेको गर्नु पनि प्रेम होइन, प्रेम भनेको गर्नु पनि प्रेम होइन, प्रेम भनेको अँगालो हाल्नु पनि प्रेम होइन, प्रेम भनेको स्वतन्त्रता दिनु, प्रेम भनेको स्वतन्त्रता दिनु, प्रेम भनेको स्वतन्त्रता दिनु। Can you imagine? छोराछोरीलाई हामीले माया गर्छौँ, अँगालो हाल्छौँ, मुहाई खान्छौँ, त्यो प्रेम, त्यो प्रेमको अभिव्यक्ति मात्रै हो, एउटा सानो अभिव्यक्ति। तर वास्तविक प्रेम त उसलाई स्वतन्त्रता दिनु। बाबु तिमी जे गर्नु खोज्छौ गर, म सहयोगी छु, do whatever you want, जे गर्नु छ तिम्रो बाउ यहाँ छ, जे गर्छ तिम्री आमा यहाँ छ, म सघाउँला, हामी सघाउँछौँ। Can you imagine it? त्यसो भन्यो भने मात्रै मेरो बाउ जिन्दाबाद भन्छ, मेरी आमा जिन्दाबाद। नत्र भने के हुन्छ भने मेरी आमाले मेरो कुरै बुझ्दैन, मेरा बाबाले मेरो कुरै बुझ्दैन, मलाई प्रेमै गर्दैन, मलाई मायै गर्दैन, माया चाहियो, माया चाहियो, माया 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 खोज्न जान्छ मान्छे, केटाकेटी पनि। अनि त्यही माया खोज्ने क्रममा ऊ उमेरभन्दा पहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर हिँड्नुको कारण के? घरमा माया भएन, पुगेन माया। साथीहरूको बिचमा ऊ लहसिनुको कारण के? छोराछोरी किन भड्किन्छन्, किन लहसिन्छन्? किनकि उनलाई माया पुगेन। उसलाई घरमा बसेपछि दिक्क लाग्छ, आदेशै आदेश आइरहेको हुन्छ, तर बाहिर गएपछि आदेश दिने कोही पनि हुँदैन, साथीले आदेश दिँदैन, त्यसमाथि गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने झनै आदेश दिँदैन, त्यहाँ त प्रेम प्यार मात्रै हुन्छ, आदेश कहाँ हुन्छ? त्यसकारण उमेरभन्दा अगाडि भट्किनुको कारण पनि त्यही हुन्छ, उमेरभन्दा अगाडि बढ्बा, किनकि परिवारबाट उसले प्रेम पायो। अनि त्यसरी छोराछोरी भट्किएपछि आमा बाबालाई योभन्दा ठुलो टेन्सन होला, छोराछोरी भट्किएपछि आमा बाबालाई योभन्दा ठुलो टेन्सन होला, साना साना छोराछोरी नाबालिग छोराछोरी भट्किदियो भने आमा बाबालाई योभन्दा ठुलो टेन्सन होला। अनि टेन्सन भयो भने, स्ट्रेस भयो भने घर त नर्क बनिदिन्छ। अनि त्यसपछि उसले प्रगति गर्न सक्दैन, ऊ सफल बन्न सक्दैन। त्यसकारण घर परिवारलाई जोगाउने सूत्र, चाहे पत्नीको कुरा, चाहे पतिको कुरा, चाहे छोराछोरीको कुरा, हामीले गर्न सक्ने सबभन्दा ठुलो, हामीले दिन सक्ने सबभन्दा ठुलो कुरा के त भन्नाले उनीहरूको स्वतन्त्रतामा दखल नदिनु, त्यति मात्र। सुनिरहँदा कतिपय मान्छेहरूलाई चाहिँ के पनि प्रश्न उठिरहेको होला भने, होइन सर, यसरी चाहिँ स्वतन्त्रता दियो भने उनीहरू बिग्रिँदैनन्। कति न सुध्रिएको जस्तो हामी कुरा गर्छौँ। अहिले कन्ट्रोल गरेर को सुध्रिएको छ? यत्रो ड्रग एडिक्ट्सहरू कहाँबाट आइरहेको, यत्रो घरमा झगडा कहाँबाट आइरहेको छ? यार, स्वतन्त्रताले मान्छे बिग्रिँदैन, सप्रिन्छ, तर बन्धनले मान्छे बिग्रिन्छ। अति बन्धनले मान्छेलाई बर्बाद पार्छ। त्यसकारण घरको सबभन्दा ठुलो सौन्दर्य, घरको सबभन्दा ठुलो सौन्दर्य भनेकै के त भन्नाले, आऊ प्रिय, तिमी पनि बस, म पनि बस्छु, म तिम्रो लागि बन्धन बन्दैन, तिमी मेरो लागि बन्धन नबन। अनि यही घरमा स्वर्ग उत्रिन्छ। म तिम्रो लागि बन्धन बन्दिनँ, तिमी मेरो लागि बन्धन नबन। किनकि अगाडि पछाडि त हामी बन्धनै बन्धन भएको परिवारबाट आएका हुन्छौँ। अनि लन्डन पुगे पनि, चन्दन घसे पनि मान्छे पीडित भइरहेको हुन्छ। तर हामीले दिन सक्ने सबभन्दा ठुलो कुरा भनेको त्यही होइन, स्वतन्त्रता। यो कुरालाई बुझाउनको लागि खलिल जिब्रानको प्रफेटमा उनले धेरै कुरा लेखेका छन्। उनका थुप्रै किताबहरू जीवनलाई झकझोर गर्ने खालको छ। उनले यही प्रसङ्गमा, प्रेमकै प्रसङ्गमा एउटा अद्भुत उदाहरण, एनालोजी, रूपक गढेका छन्। उनले के भनेका छन् भने, तिमीहरू दुवै सँगसँगै बस, तर टाँसिएर नबस जहिले पनि, किनकि यसले एकले अर्कोलाई दखल दिन्छ। याद राख्नुहोस् यो कुरा। तिमीहरू दुवै, यो जोइपोइको कुरा या छोराछोरी र परिवारको कुरा, आमाबाबु र परिवार बिचको कुरा, तिमीहरू दुवै सँगसँगै बस, तर टाँसिएर नबस, रगडेर एक अर्कालाई चाहिँ डिस्टर्ब नगर। छोराछोरीको मामलामा पनि, आमाबाबुको मामलामा पनि, पति पत्नीको मामलामा पनि। हेर हेर, मन्दिर, त्यसको चार खम्बा हुन्छ, त्यो चार खम्बामा मन्दिर टिकेको हुन्छ, घर पनि त्यस्तै चार खम्बामै टिक्छ। अनि त्यो चार खम्बाको बिचमा सँगसँगै त हुन्छन् उनीहरू, जहिले पनि सँगसँगै हुन्छ खम्बा, हिँड्न कहीँ पनि जाँदैन। तर एउटा खम्बा र अर्को खम्बाको बिचमा ग्याप हुन्छ। त्यो भनेको के? सँगै बसेर पनि एकले अर्कोलाई दखल नदिएर बसेको हुन्छ र त मन्दिर बचेको हुन्छ, र त घर थामिएको हुन्छ। यदि यो खम्बा हिँड्न थाल्यो भने घर भट्किन्छ। होइन, हामी बस्नुपर्छ एकसाथ भनेर एकले अर्कोमा आएर टाँसिनु गयो भने खत्तम, कोल्याप्स, मन्दिर पनि कोल्याप्स, बिल्डिङ पनि कोल्याप्स, घर पनि कोल्याप्स। यो खलिल जिब्रानको उदाहरण हो। तिमीहरू दुवै सँगसँगै बस। दुवै भनेको दुवै पक्ष, आमा बाउ छोराछोरी अथवा श्रीमान श्रीमती, तर एक अर्कोलाई दखल नदिइकन बस्न सिक, त्यो हो प्यार। दखल दियो भने त्यो हो वार। यदि तिमी दुईजना, तिमी दुई पक्ष एक साथ बसेर पनि एकले अर्कोलाई दखल दिएनौ भने त्यसलाई प्यार भनिन्छ, अन्यथा त्यो वार बन्छ। अनि त्यो वारले दुखी बनाउँछ मान्छेलाई, पीडित बनाउँछ मान्छेलाई। अनि त्यो पीडित मान्छे, दुखी मान्छे सफल हुन सक्दैन, ऊ सफलताको लागि यात्रामा निस्कनै सक्दैन। अतः तिमीहरू दुवै सँगसँगै बस, तर एकले अर्कोलाई दखल नदिकन बस्न सिक। नम्बर 1। उनले अर्को उदाहरण दिन भ्याए। हेर, खलिल जिब्रानकै भाषामा, जस्तै गिटारलाई हेर, सितारलाई हेर, त्यहाँ तारहरू हुन्छन्। एउटा तार र अर्को तारको बिचमा ग्याप हुन्छ। अनि त्यो ग्यापै भएको कारणले गर्दा उनीहरूले सबैले आफ्नो किसिमले धुनहरू निर्माण गरिरहेको हुन्छ। एउटा धुन र अर्को धुन फरक फरकै हुन्छ। त्यो फरक फरक भएर केही फरक भएन, त्यसले राम्रो गीत निर्माण गर्न, सङ्गीत निर्माण गर्न सघाइरहेको हुन्छ। तर एकचोटि विचार गर्नु, ती सबै तार एकै ठाउँमा जोडिदिएको भए, ती सबै तारलाई चाहिँ गुचमुच्च पारिदिएको भए, एकले अर्कोलाई दखल दिएको भए यहाँ स्वरै आउँदैन या एउटा यस्तो भद्दा स्वर निस्कन्छ, त्यसलाई परिवार भनिन्छ। अधिकांश मान्छेको परिवार कस्तो भइदियो त भन्नाले कि एकले अर्कोलाई दखल दिएको तार जस्तै। यो खलिल जिब्रानको उदाहरण। भन्दा भन्दै मलाई एउटा उदाहरण दिन मन लाग्यो। यो मेरो उदाहरण हो। बत्ती बलिरहेको छ, हरेकको घरमा बल्छ अचेल। तर त्यो बत्ती बल्नलाई दुईवटा तार, नेगेटिभ तार र पोजिटिभ तार सँगसँगै गइरहेको हुन्छ। हेर्नुहोस् है, त्यहाँ नेगेटिभ चार्ज छ, पोजिटिभ चार्ज छ भनेको उल्टो उल्टो कुरा छ। नेगेटिभ कता, पोजिटिभ कता। यार नेगेटिभले पोजिटिभलाई स्वीकार्नुपर्छ र पोजिटिभले पनि नेगेटिभलाई स्वीकार्नुपर्छ। यदि पोजिटिभ तारले ए त चाहिँ नेगेटिभ भन्न हौ, पोजिटिभ भन्न यार भन्यो भने दुईवटा पोजिटिभ तार भयो भने बत्ती नै आउँदैन। Can you imagine it? दुईवटा पोजिटिभ तार जोड्यो भने बत्ती नै आउँदैन। अनि नेगेटिभले पनि भने ए त पोजिटिभ के भनेको चाहिँ म जस्तै नेगेटिभ पनि आऊ भन्यो भने त्यहाँ पनि बत्ती आउँदैन। यार बत्ती त तब बल्छ जब नेगेटिभले आफूभन्दा विपरीत कुरालाई चाहिँ स्वीकार गर्छ र पोजिटिभले पनि आफूभन्दा विपरीत कुरालाई सहज र स्वीकार गर्छ, अनि मात्रै बत्ती बल्छ। त्यसकारण दुईवटा तार सँगसँगै गएपछि मात्रै बत्ती बल्छ। तर त्यो दुईवटा तार क्रस भयो भने के होला? एकछिन एउटा तार छ, अर्को तार छ, नेगेटिभ छ, पोजिटिभ छ, त्यो बिचमा चाहिँ प्लास्टिक छ, त्यो बिचमा रबर छ, प्लास्टिक छ, के के छ, त्यसलाई स्वाट झिकेर आऊ न हामी सँगै बसौँ भनेर चिया बजार ड्र भनेर ब्राङ पर्छ। Can you imagine it? परिवार ध्वस्त हुनुको कारण त्यो, परिवार ध्वस्त हुनुको कारण के हो? किनभने हामी एकले अर्कोलाई चाहिँ दखल दिन खोज्यौँ भने विस्फोट हुन्छ। त्यसकारण प्रेम माने के? I love you darling the way you are. तिमी जस्तो छौ म स्वीकार गर्छु, तिमी जस्तो छौ the way you are, म तिमीलाई सच्याउँदैन। तिमी नेगेटिभ छ भने it's all right, तर आऊ सँगै बसौँ, जोडिएर नबसौँ, सँगै बसौँ र बत्ती बालौँ, सिर्जना गरौँ। किनकि यो विपरीत चिज सँगै बस्दैमा बर्बाद चिज हुने होइन, मिलेर बस्नुपर्छ। त्यो मिल्दाखेरि एकले अर्कोलाई चाहिँ दखल दिनु हुँदैन। खलिल जिब्रानले एउटा सुन्दर रूपक प्रयोग गरेका छन् आफ्नो किताबमा। तिमी दुईको बिचमा एउटा अवकाश, ग्याप, खाली, सँगै बस, चेपिएर नबस, एक आपसमा सँगै नबसिकन नजिक नजिकै बसेर बिचमा खाली, स्वतन्त्रताको खाली, एकले अर्कोलाई स्वतन्त्रता दिने त्यो खाली, त्यो अवकाशलाई बन्न दियो र यही अवकाशमा, यही खाली ठाउँमा स्वर्ग अवतरित हुने। किनकि स्वर्ग भनेको के हो? जहाँ आनन्द त्यो स्वर्ग, जहाँ दुःख त्यो नर्क, जहाँ आनन्द त्यो स्वर्ग, जहाँ दुःख त्यो नर्क। त्यसकारण घरमा स्वर्ग ल्याउनु छ भने एकले अर्कोलाई स्वतन्त्र हुन सहयोग गर। घरमा स्वर्ग ल्याउनु छ भने एकले अर्कोलाई स्वतन्त्र हुन सहयोग गर। जस्तै भगवान कृष्णले राधालाई र राधाले कृष्णलाई स्वतन्त्र बनाइदिए। तिमी जस्तो छौ ठिक छ, बिहे गर्नु किन पर्यो? दुनियाँले के भन्ला, म प्रेम गरेर बस्छु, दुनियाँसँग मतलब छ। यो एक्सट्रिम उदाहरण हो, एक्सट्रिम उदाहरण। यसकारण फेरि पनि हामी त्यो रिसर्च, अमेरिकाको रिसर्चमा फर्कने हो भने मान्छे सबभन्दा बढी खुसी हुने ठाउँ भनेको घर नै हो र सबभन्दा बढी दुखी हुने ठाउँ पनि घर नै हो। त्यसकारण घरलाई जबसम्म हामी सुखी हुने ठाउँ बनाउँदैनौँ तबसम्म हाम्रो सुखको एउटा विराट स्रोत हराउँछ। याद राख्नुहोस् यो कुरा, जबसम्म हामीले घरलाई सुख हुने ठाउँ बनाउँदैनौँ एउटा सुखको विराट स्रोत हराउँछ। अनि त्यसपछि मान्छेलाई फ्रस्ट्रेसन भइसकेपछि ऊ जीवनमा सफल हुँदैन, किनकि सफलताको लागि सुखको अवबोध चाहिन्छ, रिल्याक्सेसन चाहिन्छ माइन्डमा, नत्र भने उसको दिमागले सोच्न सक्दैन तनावमा गइसकेपछि। यही सन्दर्भलाई जोडेर हामीले सफलताको लागि सुख चाहिन्छ, र सुखको लागि परिवारमा सुखको वातावरण बन्नुपर्छ र वातावरण बनाउनुपर्छ। त्यो भनेको अनकन्डिसनल लभको प्र्याक्टिस गरेर एकले अर्कोलाई स्वतन्त्र हुन दिने अभ्यास गरेर। ओके, यही सन्दर्भमा अलिकति थोरै कुरा पन्जाबमा भएको एक्सपेरिमेन्ट भन्न चाहन्छु म। पन्जाबमा एउटा युनिभर्सिटीले रिसर्च के गरेको थियो भने कुन परिवारमा सबभन्दा बढी प्रेम प्यारको माहौल छ भनेर खोज गरेको थियो। अनि पन्जाबको कुनै सिटीमा केन्द्रित भएर गरिएको त्यो अनुसन्धानबाट के फेला पारे भने जुन परिवारमा बिहानदेखि बेलुका आफ्नो परिवारसँग जहिले पनि टचको सेन्सेसन साथासाथ गर्छ, जस्तै अँगालो हाल्ने श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई कमसेकम दिनको 10-12 पटक, छोराछोरीको कुरा गरौँ उनीहरूलाई अँगालो हाल्ने कमसेकम दिनको 10-12 पटक, र भोजन गर्दा सकभर सँगै खाने, सेयरिङ गर्ने, केयरिङ गर्ने। यो टच भन्ने फिलिङ्सको बारेमा अलिकति यसको विज्ञान पनि बताउनुपर्छ, किनकि कसैलाई चाहिँ हामीले परिवारलाई मायाले छुँदाखेरि उसको शरीरबाट एउटा केमिकल निस्कन्छ, त्यसलाई चाहिँ अक्सिटोसिन भनिन्छ। यो प्रेमको अनुभूति दिने केमिकल हो। याद राख्नुहोस्, प्रेम भनेको छोराछोरीलाई पैसा फालेर प्रेम हुँदैन। याद राख्नुहोस्, छोराछोरीलाई मोबाइल किनिदिएर प्रेम हुँदैन। छोराछोरीलाई तपाईँले कति अँगालो दिनुहुन्छ, कति मुस्कान दिनुहुन्छ, कति मुहाई खानुहुन्छ छोराछोरीलाई, जसलाई चाहिँ आवश्यकता हुन्छ, त्यसले प्रेमको एहसास गराइदिन्छ। Touch sensitivity. त्यो परिवार सबभन्दा बढी खुसी देखियो, सबभन्दा कम रोग लागेको त्यही परिवार भेटाए जुन परिवारमा सबभन्दा बढी टचको आदान प्रदान हुन्छ, त्यो प्रेमको अर्को अभिव्यक्ति गर्ने तरिका थियो। त्यसकारण हामीले पनि एउटा स्वतन्त्रता दिने र भेट्यो कि एकले अर्कोलाई चाहिँ टच गरेर अँगालो दिएर या आफ्नो परिवारमा जसरी मिल्छ सेयरिङ गर्ने त्यो परिपाटीलाई बढाउँदै लग्यौँ भने हामी परिवारभित्रै खुसीको, आनन्दको, रिल्याक्स्ड मुडको स्रोत भेटाउँछौँ। यो सबभन्दा ठुलो स्रोत हो र त्यसपछि हाम्रो जीवन सफल हुने भूमिका बन्छ।